काउली ले लो काउली, 10 रुपियाँ किलो, 10 रुपियाँ किलो। काउली ले लो काउली, 10 रुपियाँ किलो, 10 रुपियाँ किलो। यो आजको खाजा है। फेरि कहाँबाट ल्यायो भन्नु होला, दाइको ससुरालीबाट पठाएको है। क्या आफ्नो ससुराली भयो भने यसरी आउँथ्यो सेलरोटी। अब यसको पछि सुकेपछि मजाले यसको तरकारी खान कम त मजा आउँछ, आलुमा टक्क मिसाएर होइन। सम्झिँदा पनि पानी आउँछ यार मुखबाट। ससुरालबाट आएको सेलरोटी मिठो रहेछ, ससुरालको जे होस् मिठै हुन्छ। अब क्या गर्नु, आफ्नो ससुराल छैन, अब दाइको ससुरालबाट ल्याएर खाएर चित्त बुझाउनु पर्यो। नमस्ते, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा। आज नयाँ भिडियो लिएर फेरि उपस्थित भइसकेको छु। म साथमा छु बखत बिष्ट। आज धेरै केही पनि नबोलेर साथीहरू होइन, म सिधै भिडियोतर्फ लाग्छु। पुरा भिडियोहरू हेर्नुहोला, आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा दिन नबिर्सनुहोला र च्यानललाई सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला भन्न चाहन्छु। र बाँकी अब म भिडियोतर्फ लाग्छु। ओके बाबा, बाँकी भिडियोबाट साथीहरू। ल त साथीहरू, अब मैले भिडियोबाट देखाउँछु भने चाहिँ होइन, अब भिडियो सुरु भइसक्यो साथीहरू, देख्न सक्नुहुन्छ। अब यो खटिया राखेर चाहिँ के गर्न लाग्यो, यो कहिले खटिया बोक्छ कहिले के बोक्छ भन्नु होला होइन। अब यसमा चाहिँ म यसमा चाहिँ टक्क गरेर यसमा चाहिँ के गर्ने हो भनेपछि अहिले बाँकी भिडियो हेरेपछि थाहा हुन्छ है त। यसमा अब के गर्ने हो भने चाहिँ यसमा सुत्ने होइन साथीहरू, तपाईँहरू भन्नु होला सुत्ने। यसमा खटिया लगाएर घाम लागेको छ, घाममा मजाले सुत्नको लागि होला यो खटिया लगाएको भन्नु होला होइन। त्यो चाहिँ होइन, फेरि यसमा के गर्ने छु देखाउने छु है त। ल अब आउनुहोस् यता। अब यसमा के ल्याए, धान सान गहुँ साहुँ केही सुकाउने होला, दाल साल भनेर भन्नुभयो होला, त्यो होइन, फेरि म तपाईँलाई देखाउँछु। काउली काउली यसलाई चाहिँ के गर्ने भनेपछि यसलाई सुकाउने होइन, यसलाई टक्क पारेर मजाले काटकुट गर्ने हो। काटकुट गरेर त्यसपछि सुकाउने हो। सुकाएर अचार होइन, अनि त्यसपछि तरकारी पनि खानुहुन्छ। यसलाई सुकाएर टक्क काटेर काटेर सुकाएको यसको तरकारी गजब हुन्छ र अचार पनि हुन्छ। अचारको लागि पनि काट्नेछौँ र तरकारीको लागि पनि काट्नेछौँ साथीहरू है। अब देखाउनेछौँ, हेर्नुहोस् काउली, काउलीको खेती हो। काउली ले लो काउली, 10 रुपियाँ किलो, 10 रुपियाँ किलो। काउली ले लो काउली, 10 रुपियाँ किलो, 10 रुपियाँ किलो भनेर बेच्न पाए कस्तो हुन्थ्यो होला होइन। अब यसलाई काट्ने हो, काटिसकेपछि पछि हेर्नु होला त, बाँकी भिडियोहरू हेर्नु होला साथीहरू। ल कुखुराहरूले कति मजाले खाइरहेछन् हेर्नु त, मुलाको पातहरू कति मजाले खाइरहेछन्। ल साथीहरू, अब चाहिँ रेडी गर्नुपर्छ होइन, काट्नुपर्छ। बाटा पनि रेडी भइसक्यो होइन काट्नको लागि। यो काटेर चाहिँ यसमा राख्ने अनि माथि छतमा लगेर चाहिँ टक्क मजाले सुकाइदिने हो साथीहरू है त। ल काउली काउली काउलीको तरकारी अब काउली, ल कति मजाको काउली, यत्रो काउली होइन, टक्क पारेर काटकुट गरेर मजाले सुकाउने हो। सुकाएर अनि त्यसपछि तरकारी खान मजाको मिठो हुन्छ। सुकेपछि यसको तरकारी मजाको खान हुन्छ। बासिरहेछ यो, बस बस बस, फेरि एकचोटि बास्दा बास्यो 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 बास्यो। ल बाँकी हेर्नु ल है साथीहरू। ल त साथीहरू अब चाहिँ सुरु गरौँ होइन, टक्क पारेर काट्न टक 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 पारेर होइन सुरु हानिदिइहाल्ने हो टक्क पारेर। सुन माया ओ बच्चो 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 सुन माया भाउजू भाउजू, यसको पात पनि काट्ने हो? काउलीको पात नकाट्ने, फुल मात्रै हो? ल ठिक छ, त्यसो भए फुल मात्रै काट्ने अरे, फुल मात्रै, फुल मात्रै काट्ने अरे, फुल मात्रै, फुल मात्रै। ल ठिक छ, त्यसो भए पातलाई काटेर तरकारी खानु। जिन्दगीमा हरेक कामहरू, सब कामहरू गर्नुपर्छ साथीहरू होइन, आफूले जानेका कामहरू सब गर्नुपर्छ, लजाउनुहुन्न। काम भन्ने कुरो ठुलो सानो हुँदैन, मजाले आफूले जानेका कामहरू फटाफट गर्ने, नजानेका कामहरू त कसरी गर्ने होइन, जानेका कामहरू चाहिँ गर्नुपर्छ। मलाई जानेका कामहरू गर्न केही अप्ठ्यारो लाग्दैन, काम गर्न झन् मलाई मजा लाग्छ, आनन्द लाग्छ। बाँकी हेर्दै गर्नु होला साथीहरू है, बाँकी देखाउने छु, बाँकी हेर्नु होला भन्न चाहन्छु। अहिलेलाई यहाँ बोल्ने फुर्सद छैन, यहाँ बिजी छु म है, त्यही भएर बाँकी हेर्नु होला। ल त साथीहरू अब सकिन लागिसक्यो होइन, काटेर पनि यो धेरै भइसक्यो, म हटाउँछु कि हटाउँदैन भन्ने कुरो हो। हटाउनु पऱ्यो, जसरी पनि हटाउनु पऱ्यो, धेरै चाहिँ छैन। अब यसलाई पखाल्ने, धारामा टक्क पारेर पखालेर अनि टक्क बोइल गर्ने, यसलाई बोइल गर्ने हो, पखालेर बोइल गर्ने। ल बोइलको लागि त्यो टोप तान्नु पऱ्यो साथीहरू, कसरी तान्ने हो त?
निकाल्यो निकाल्यो। निकाल्यो टोप, टोप निस्क्यो, टोप टोप निस्क्यो, टोप। अब मुला काट्ने हो फेरि। पोखी के अरे केही हुँदैन। यो चाहिँ बोइल हुन लाग्यो साथीहरू होइन, काउली बोइल हुन लाग्यो, काउली। अब मुला काट्नु पर्यो साथीहरू, मुला काटेर मुलाको अचार हाल्ने हो कि के गर्ने हो, सुकाउनु पर्यो अचार हाल्नु, टक्क अचार हाल्नु ल त साथीहरू, अब काउली काटेर पनि सकियो। अब मुला काट्ने हो, मुला है, मुला काट्ने यहीको अचार हाल्ने रे होइन, मुलाको पनि अचार हाल्ने रे। अब काट्ने चाहिँ कसरी, लामो काटेर, लामो होइन, यसरी काट्नु पर्यो पहिला। ल त साथीहरू, अब यति काटिसकियो होइन, लास्ट हो, अब यति छ, यति सकेपछि अनि सकियो। मुला पनि काटियो। फेरि यो मुला र काउली देखेपछि खान मन लागिहाल्छ। अब काट्दा काट्दै खाइदिउँ न एक दुई पिस, मोटै रहेछ। मुलाको खाएको सक्यो, काटेर पनि मुला पनि सक्यो। मुला त यहाँ रहेछ नि त, मैले सक्यो भनेको यार, कहाँ पर लुकाएर रहेछ नि त नि। मैले सक्यो भनेको छु यार, गाह्रो छ हो, गाह्रो छ यार। अब फेरि काट्नु पऱ्यो नि। हुन्छ त्यहाँबाट यसो आएर सघाइदिनु यहाँ काट्न, यसै हेरेर मात्र भिडियो हेर्ने, कमेन्ट गर्ने, लाइक गर्ने, हेर्ने, हाँस्ने, मजा लिने मात्र हुन्छ। त्यसो आउने यहाँ मुला काट्न सघाइदिने होइन, हरेक चिज हुन्छ नि। हेऱ्यो, बस्यो, रमाइलो गर्यो, त्यस्तो पनि हुन्छ। कति दुःख छ यहाँ, कति गाह्रो हुन्छ यहाँ। चलाउनु लागि यार, टक्क चलाउँदा चलाउँदा। ल त साथीहरू, अब के गर्ने, यस्तै छ होइन, गर्नु पर्यो, गाह्रो छ। अब गर्मी हुन थालिसक्यो यता, गर्मी त बस्नै सकिन्न, ए भगवान्, गाह्रो छ हौ, गाह्रो छ। जाडोमा जाडोले बस्न सकिन्न, गर्मीमा गर्मीले बस्न सकिन्न, धेरै गाह्रो छ। बाँकी। ल त साथीहरू, अब ए काउली उसिनिसक्यो, बोइल भइसक्यो होइन। अब यसलाई सुकाइदिने हो मस्तले, यहाँ आँगनमा खटियामा टक्क पारेर मस्तले सुकाइदिने होइन। अनि सुकाएपछि टक्क पारेर तन्ना फोहोर भन्नु होला, यो सफा तन्ना हो फेरि है, हिजो धोएर राखेको तन्ना। अनि आज यसलाई टक्क यो सुकाउनु पर्छ। अब यसको पछि सुकेपछि मजाले यसको तरकारी खान कम त मजा आउँछ, आलुमा टक्क मिसाएर होइन। सम्झिँदा पनि पानी आउँछ यार मुखबाट, कसको पानी आयो। ल सबै गरिसकेपछि चाहिँ अब भोक लाग्यो, खाजा खाने बेला भयो साथीहरू होइन। त्यही भएर के छ यसमा खाजा, के खाजा आउनुहोस् हेरौँ है त के खाजा रहेछ यसमा। ओके ओके, के खाजा रहेछ हेरौँ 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 के खाजा रहेछ त, के खाजा रहेछ त, खाजा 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 के खाजा रहेछ त, थाल कहाँ छ त, चिनाइ थाल ल्याउँ, थाल थाल पर्दैन, प्लेट भए पनि हुन्छ है। म हेर्दैछु अहिले, देखाउँछु टक्क पारेर। देख्यो क्या हो, देख्यो कि क्या हो? नदेख्नु है, नदेख्नु, अहिले अहिले देखेर काम छैन है, अहिले देखेर काम छैन। एकछिनमा देखाउँछु ल। तिमीलाई दिने माया जम्भरी छ भने गङ्गाको पानी भन्दा चोखो छ भने सेलरोटी सेलरोटी देख्नुभयो यो आजको खाजा है। फेरि कहाँबाट ल्यायो भन्नु होला, दाइको ससुरालीबाट पठाएको है। क्या आफ्नो ससुराली भयो भने यसरी आउँथ्यो सेलरोटी, के छैन नभए भने चित्त बुझाउनुपर्छ। गाह्रो छ हो, गाह्रो छ। ल अब यसलाई खस्यो र तताउने, तताएर अनि त्यसपछि खाने हो। ओहो खसिगयो यार। ल यो तात्दैछ होइन। ल अब यसको लागि खानालाई त केही त गर्नु पर्यो जुगाड। तरकारी छ होइन, तरकारी भन्दा नि चियासँग टक्क मजाले खानुपर्छ है। बाँकी हेर्नु होला साथीहरू, अब चियाको लागि त करै चाहियो, करै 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 यसमा भन खसी
तरकारी छ यहाँ, तरकारीसँग खाने हो। अब यसमा चिया बनाउने हो, चियासँग खाने हो।
तर धेरै हुन्छ। टक्क परेर चिया बनाइदिने हो, चिया। यो चाहिँ चियापत्ती हालौँ, बास। चिनी खै, चिनी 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 डालेंगे, चिनी। गाह्रो छ, गाह्रो छ। चिया पाक्यो साथीहरू, चिया पाक्यो, चिया चिया। अब चिया हाल्ने हो टक्क कपमा, अनि त्यसपछि टक्क पारेर खाइदिने हो। ल मस्तले पाकिरहेछ साथीहरू चिया। ल त साथीहरू, अब चिया चाहिँ रेडी भयो। तातो छ, तातो बढी मजाले खाइदिने हो। अब मस्तले चिल बाह्रमा बढी भएछ चिया, चिया बढी भयो, चाय। अब सेलरोटी खाएंगे साथी हो हामी, सेलरोटी चिया सेलरोटी। कस्तो साथीहरू, अब खाजा खाने बेला भयो, भोक पनि लाग्यो होइन। अब चिया र सेलरोटी खाने हो। दाइको ससुरालबाट आएको सेलरोटी मिठो रहेछ, ससुरालको जे होस् मिठै हुन्छ। अब क्या गर्नु, आफ्नो ससुराल छैन, अब दाइको ससुरालबाट ल्याएर खाएर चित्त बुझाउनु पर्यो यस्तो। आलु र काउलीको तरकारी मस्त र मजा आएको। अब गर्मी पनि थालिसक्यो साथीहरू होइन, त्यस्तै छ। अब चिया र सेलरोटी खाने हो, बस्ने हो। अब भिडियो कस्तो लाग्यो साथीहरू कमेन्ट गर्न तल कमेन्ट बक्समा नबिर्सनु होला। भने जस्तो सोचे जस्तो चाहिँ भिडियो राम्रो ल्याउन सकिएन, तर पनि प्रयास गरियो, ल्याइयो होइन। अब गाउँघरमा जे हुन्छ अर्ग्यानिक देखाउने हो, अर्ग्यानिक अर्ग्यानिक होइन, यस्तै त हो त। अब सहरमा भए अब पिज्जा मोमो बर्गर खाएको देखाउनु हुन्थ्यो होइन, गाडी गुडेको देखाउनु हुन्थ्यो। अब यहाँ त्यस्तो छैन, पिज्जा बर्गर मोमो छैन, पाउने भनेको अर्ग्यानिक सेलरोटी हो, कालो चिया हो, आलु काउलीको तरकारी हो हैन, अनि त्यस्तै हो। ल आजलाई यति नै, बाँकी अर्को भिडियोमा फेरि भेट्नेछौँ। धन्यवाद, बिदा हुन्छु। ओके बाई बाई, सेलरोटी खाँदै।